च्याउ देखेर जनताहरूले थाहा पाइसक्नु भयो कि अब भुर्की च्याउ पलायो भनेर।
पलायो।
अब ढिँडोको लागि
अर्ग्यानिक बनाउनको लागि हामी पकाउँदैछौँ।
अब के गर्ने, अब उपाय खोज्नै पर्यो। आया बुढो, ढिँडो त म एक्लैले खाइदिन्छु क्या हो।
सही छ।
ल ल ल, खाने के गर्नु? खुर्सानी बुढा, यो धेरै भयो क्या, यो पनि धेरै भयो।
यति त मेरो भागमा गर्नु सिद्धाइदिन्छु।
आँप खाएर आँपै हग्ने हो कि मा कसम, यति खायो केटाहरूले। Hello Nepal, hello Nepali, welcome to my new vlog. र साथै नमस्ते अनि झोले भन्न चाहन्छु। र आजको न्यू भ्लग म पारिचरङ्गे खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको मुहानबाट सुरुवात गर्न चाहन्छु। र आज हामी यस ठाउँमा आएर ढिँडो पकाउने थालेका छौँ र सो तपाईँहरूलाई म देखाउनेछु। र आजको हाम्रो यात्रा चाहिँ लगभग जङ्गलको 1 घन्टा रहेको थियो र सो बिचमा मैले भिडियो गर्न सकिनँ र हामीले साथै लगभग 1 घन्टा जति चाहिँ न्युरो पनि टिपेका थियौँ र सो न्युरोको पनि मैले भिडियो गर्न पाइनँ। र त्यसैले अब हामी चाहिँ खानपिन कार्यक्रमतिर लाग्न चाहेका छौँ। त्यसैले म यो खोलाबाट चाहिँ भिडियो स्टार्ट गर्न जाँदैछु। तपाईँहरूलाई खाना पकाएको म देखाउनेछु र खाएको सबै भिडियोहरू तपाईँहरूलाई देखाउनेछु, के पायो कसो पायो सम्पूर्ण। र यता भने सागरले यहाँ हाल्दैछ होइन। यो भने यहाँ चाहिँ हाम्रो खाना बन्नेछ, ढिँडो र मासु। र तपाईँलाई चाहिँ म हाम्रो खानेपानीको मुहान म देखाउनेछु। यहाँ चाहिँ पानी रहेको छ, यो पानी आइरहेछ, यो ठाउँमा छ। अनि यहाँ चाहिँ हामी खानेछौँ ढिँडो है त साथीहरू। र हिजो लगभग रातितिर पानी परेर पनि होला सायद शीतल छ, आज घाम लागेको छैन, जसो आनन्द छ, हिँड्नमा त्यति थकित पनि लागेको छैन। तर यति बेला दिउँसोको 12 बजिसकेको छ, खाना कसैले खानु भएको छैन। सायद मैले चाहिँ खाना खाएको र अन्य साथीहरूले खानु भएको छैन, उहाँहरूलाई सायद भोक लाग्यो होला। त्यसैले अब ढिँडो बनाएर खाने योजना बनाएका छौँ। अब केही समय हामी ढिँडोतर्फ लान्छौँ तपाईँहरूलाई पकाउनको लागि। यो हाम्रो खानेपानीको मुहान, यस्तो पानी आएको छ होइन। सो अनि यो तपाईँलाई दृश्य देखाइदिनेछु, हामी कहाँ छौँ। यो झलुङ्गे पुल देख्नु भएको छ होइन, यस्तो खोलामा छौँ क्या हामी। हेर्नु त क्या दामी छ सम्म है। यो दृश्यहरू पुरै म तपाईँलाई क्याप्चर गराइदिनेछु। र सब यो यति चाहिँ
ऊ त्यहीँनिर बनाउनु
भुर्की च्याउ भेटाइयो। अब यो भुर्की च्याउ देखेर जनताहरूले थाहा पाइसक्नु भयो कि अब भुर्की च्याउ पलायो भनेर अब जान्नुभयो।
पलायो।
यहाँ चाहिँ यति चाहिँ न्युरो टिपेको छु, यो मेरो भाग हो होइन। अब यति चाहिँ अनि आजको चाहिँ फ्रुट भनेको यहाँ आँप छ, यो घरेलु आँप हो होइन, त्यो अलिअलि उस भएर रहेछ जस।
एउटा ढुङ्गा ल्याएपछि हुन्न र।
अनि यो चाहिँ जङ्गलको है, अघि यो चाहिँ बाटोबाट आउँदै गर्दाखेरि होइन बाटोमा थियो।
एउटा ढुङ्गा राख्ने, एउटा मान्छे।
सो देखाउनुहोस्, यहाँ सबैको सामानहरू छ देखिन्छ। यहाँ चाहिँ हाम्रो दाउरा बनाइरहेको छ दाइले। यस्तो दामी छ क्या वातावरण, जस आज शीतलो छ, यस खानालाई पसिना आउँदैन अलि, ठ्याक्कै त्यही जमानामा दाउरा हाल्नु मिल्छ दाइ।
होइन,
सुरुवात भयो आजको। पहिला हामी के ढिँडो पकाउनु दाइ? ए मासु होइन,
यो चाहिँ हाम्रो अर्ग्यानिक हो, यो दबाई नहालेको।
घरको आँप हो, अर्ग्यानिक, यो दबाई नहालेको। आजको फुट यस्तो खानु पाइन्छ है, घुम्नु पर्छ क्या।
घुम्न पर्छ, बाटमा परेर नाठे के देख्न पाइन्छ पाइन्छ।
के भाइ के हो त नि, कसले मनको भन्छ होला बाबा यत्रो ठुलो।
पाइन्छ भन्छ फेरि होइन।
फेरि कहाँ पाइन्छ अरे, कमेन्ट आइहाल्छ अरे।
ल को को हजारै लाग्यो
मैले बनाएको त मिठो हुन्न। ए भुड्की च्याउ पनि हाल क्या।
कहाँ हाल्छस्?
त्यो हाल्नु हुन्न अरे, त्यो घर लाने अरे।
अनि
खै त बोतल
तयार पार्दैछन् बाबु दाइले यता
पानी भएको थियो
होइन क्या, खानेपानी
लसुन, अनि यता दाइले प्याज।
खाने बोतल त यता।
ऊ आजको मेन कुक हाम्रो छोटे आँप काट्दैछ।
खाके वाके
ज्याके अनि घर जाके। त हाम्रो मासु हाम्रो फेरि अब फिरन्तेको आज धेरै समयपछि जङ्गल पसियो। लगभग कति भयो, 20 दिन त भएको थियो होला, भएको थियो नि त।
लागिरहेको यार यहाँ यार।
ल आजको मेन कुक त तँ हो नि फट्टे। चाहिँ यहाँ गरेको आवाज आओस् न।
तल छैन आगो, के को छैन, तल हालेको सही आउँछ।
मगरले माथि माथि हेर्छ लुडा, बाहुनले तल तल हेर्छ, मगरले माथि माथि।
त्यत्रो दाउरा चिरेको यस्तो दामी चिरेर ल्याउँदा नि ल्याएन।
हाल्यो होइन,
गर्ने।
खालि मासु मात्रै हेरेछ माथि माथि।
होइन, डढ्छ क्या अहिले मासु।
ठिक छ ठिक छ।
ठिक छ, आगो त
ओहो होइन, भाँडा सानो हो क्या हो चलाउनलाई, झोला हाल्यो भने टिक्क हुन्छ।
पुरै भरिहाल्ने हो नि।
हाम्रो दाइले बनाइरहेछ, मासु पाक्दैछ, यता सुरु भयो।
बेसार पुग्छ नि होइन?
ठिक छ।
बहुत मिठो भयो।
होइन, मासु घोलेर खाने झन् बन्द।
खाऊ न खाऊ यार, हाँप खानु पर्छ कि। ए मैला फोटाउ।
फट्टेल त आज चलाउने मात्र हो क्या, खाने होइन। फुट है, सबै छेकिन्छ कि जहिले पनि सानो मान्छे।
देउराटले खाएको डाइनाटले खाएको आउँदो रहेछ यार। होइन,
आउँछ आउँछ।
त्यो सधैँ भिडियोमा त खालि देउराट चल्छ यार।
हाम्रो ढक्कन
होइन, त्यता नहाल कि, यता यता डढेछ क्या, यता डढ्छ भनेर क्या।
ए जति छ
ठाउँमा राख
कसले ओढाल्छ त फेरि ढेँडो फेरि।
दैलो गर भने
तैँले र सानो मान्छेले।
डबल बनाउनु पऱ्यो।
अलिकति भोक लाग्यो, नास्ताको रूपमा हामी
भोकला नास्ताको रूपमा
कति थुप्रै बसेको यार मेरो मर्मा गएको न।
खाँदैछौँ।
3 गते गएको
यसो गर्ने, यसो गर्ने।
कोदोमा छ।
हाम्रो दाबीलाई ढिँडोको लागि
अर्ग्यानिक बनाउनको लागि हामी चलाउँदैछौँ।
अब के गर्ने, अब उपाय खोज्नै पऱ्यो ढिँडो खानलाई। सुकेको झन् दामी हुन्छ यो। छ
जम्मा यो
ल भयो अब
भयो रेडी।
खाने भने
हो।
चला न चला,
अलिक झोला हालौँ है
बल्ल चल्यो क्या।
झोल हाल्नुपर्छ।
ढिँडोसँग खाने।
मसला गोल्डी।
ल गोल्डी मसला पहिला उ हाल्ने, के हाल्ने हो?
ऊ हाम्रो सेफहरूले हेर्दैछन्, सिकाछन् कुकलाई। बाबु दाइ 12-15 वर्ष चाहिँ नि अब अनुभव बुटलेको सेफहरू त नि अब नयाँ कुकलाई सिकाउनु पऱ्यो नि।
यो त होटलमा कुक गरेको है यसले है, कस्तो बनाउँछ
सागर भाँडाबल्ली कुक हो, ठ्याक्कै पद बन्ने बेला चाहिँ बाहिर निक्लेको भयो नि।
हाम्रो बुढा नि त हल्दार त हल्दार के अरे, हल्दार कुन्नी भन्दै क्या, लास्टमा पलेदार रहेछ।
रोटी हालिदिउँ।
चढाइदियो
आज माथि चढाउनु पर्छ अरे क्या।
आगो त झोलमा त चढाइदिएछ है, कहाँ राखिदिने मन्त्र भने
ल अब
बनका सबै
बनका सबै मिलेर खाऊ,
बाढी चुडी खाऊ,
हामीलाई केही नगर।
पेट नदुखाउनु होला।
सर्लक्कै जाम्ला।
अरे ठुलो ए त ऊ
खाइदिनु बुढो।
मासु होइन, यसले त छाला दिएछ हौ, छाला।
नुन चाखा अब बल्ल मिल्छ।
ए यहाँ यति बेला पाकिरहेछ होइन।
छैन कि
अब मासु पाक्यो भनौँ, अब उम्लिन मात्र बाँकी छ।
अहिले हाम्रै भागमा हालौँला कि, यसले कम खान्छ कि।
यसपछि भने हामी ढिँडो पकाउँछौँ। ढिँडो पकाउनको लागि हाम्रो कुक सानो मान्छे छोटै छ।
अहिले हाल्दा
हाल्दाखेरि त्यो घोलेर माथि माथि यस्तो हाल्नु।
किन?
ब्याकग्राउन्डहरू हेर्नु न, यस्तो छ कि सबै
ए हामीलाई मौसम
होइन। नुन लाग्दैन क्या बुढा?
ल ल
ल चाखा
बाजेमा कसम काइदा रहेछ नि
के दाइ? ए दाइ के यसले तार्ने फेरि उस होला नि दाइ यार।
समात्ने त्यसलाई ढेँडोलाई हुन्न अहिले क्या,
होइन फेरि त्यो अलिक टपक्क भएपछि मात्र गरे।
अहिलेलाई होइन कि अहिले अर्को मेरो पर्दैन अहिले।
नापे नयाँ जोगाड। ए यस्तो हामी वन मान्छेबाट चाहिँ मान्छे भएको मान्छे हो त नि, हामी त्यो कुरालाई पो बिर्सियौँ र।
सही हुन्छ ल। बरु यो बाहिर बाहिरको अलिअलि खुर्किदिए होइन,
सानो अलि गरौँ होइन। ल
त्यो लोप्रा ढेँडोमा नजाओस् कि।
ल उतार्ने पनि बन्यो
खै भयो।
जोगाड कम्पनी। त्यसले फेरि के गर्न गयो र?
के हुन्छ नि फोटो सब हाल।
मासु यहाँ हाल्यो।
सही हुन्छ यो बोलेर खाना।
हाम्रो अब नास्ता अलिकति भए पनि हो त यसरी चारैतिर के
ऊ माछा जस्तो नि त्यहाँ त्यस्तोमा फालिदिएको माछ।
यो हटाउनु न अलि यता। ल हाम्रो हेर्नुहोस्, अब हामी त अब मान्छेबाट वन मान्छे हुन लाग्यो नि। यो चाहिँ अब वन जङ्गलको सोफा सेट हो क्या नि बाबु होइन?
त्यो हाम्रो अर्ग्यानिक यो चल्दैछ।
यो हाम्रो मिठो हुन्छ।
यहीँ हालेर ढेँडो खायो सही हुन्छ नि, पातमा दामी हुन्छ ढेँडोको पात।
के खाने हो नि यो पोला?
यति खाऊ, यति खाऊ, यति खाऊ ल।
त्यति खाने हो यो? खै यो पोला भन्छ, एक नम्बर भिटामिन हो न।
एक नम्बर भिटामिन।
मलाई चिक्नु
मिठो भयो होला। रातो कठा गएको यहीँ खसार खसार गर्दै थिएँ कता ल रातो अल्झेन मरेन।
अन्त मलाई त मकै खाए जस्तो लाग्यो, मकै भुटेको पोलेको मकै।
होइन माइला, यस्तै त हुन्न यता सारा म।
घाम घाम यता शीतलतिर बसौँ, घाम आयो केटाहरू यतातिर।
त भ्याउने भयो झन् घाम पऱ्यो।
यता चाहिँ बस्यो भने सार्न पर्दैन। सुरु भयो हाम्रो अलिकति नास्ता अगाडि।
यो हाम्रो भनेको पाहुनालाई स्वागत गर्ने यो चलन छ, त्यो भएर
अलिकति होइन,
खनाउ त,
त्यो त खानै पऱ्यो स्पेसल।
के गर्नु बिहान 6 बजे हिँडेको
ल वाइफाई त्यस्तो
वाइफाई चाहिँ सही भयो।
सागर
त्यो
के छ?
एकदम। ल अब यो पिस टिप्दैछ होइन, यसलाई हेर्नुहोस् ट्याक्क।
कहाँ हिँड्यो फेरि यार खाने बेला।
यस्तो घाम छ है, ओहो के गर्ने बाध्यता पर्यो। अब अघि नै यहाँ शीतल थियो, अहिले चाहिँ घाम पर्यो। अहिले 2 बजेको छ ठ्याक्क दिउँसोको। हेर्नु त उता शीतलतिर बसेका छन् अरूहरू।
भयो भयो कि न हाल नि त, अहिले हालिदिन्छ थोरै।
हेर्नु होइन, यो हो कि झोला खाने।
के हुन्छ आगो अलि धेरै नगर।
हाम्रो फेरि फिरन्तेहरूको चाहिँ घुमे पनि जति हेभी खालको नास्ता हुन्छ के। कुकको चाहिँ देब्रे हातको कुक होइन, ऊ ढल्यो ढल्यो
अनि त्यो त चढाएको
त्यो चढाएको किन हाम्रो सागरले बाहिर लाएर आम्बो कला हो के। आज मिठो पकाएर दिने हो सागरले आज।
आज ढेँडो यस्तो गरेर
आयो बुढो ढिँडो त म एक्लैले खाइदिन्छु क्या हो।
सागर एक्लै खाइदिन्छु क्या हो, मासुसँग पऱ्यो भने होइन।
खान्छ त फुट्याउँछ र एउटा कोसको टाढा
ओ भर्खरै के आउनुभयो,
ढेँडो होला होइन।
पिरा छैन यहाँ त, केही छैन, यस्तै भएर टिटो टिटो भएर।
घाम भएको छ है।
एकदम।
हाम्रो मेहनती एकदम मान्छे, उहाँले आज हामीलाई ढिँडो खुवाउने सानो मान्छे।
पाइप गाँस्न होला नि।
उहाँको स्पेसल नाम चाहिँ निकनेम सागर समुद्र।
डढेर लाग्यो होला नि यहाँ।
तपाईँले
डढेको पाइप लाग्यो होला नि।
ए हाम्रो रेडी भयो,
पहिला तिमीले हाल न।
होइन, आफ्नो भागमा हाले हुन्छ।
झोल देख्नु भएको छ होइन। अलिकति चाहिँ हामीले खाइसक्यौँ।
आफ्नो भागमा
यो ढिँडो यो चाहिँ 6 जनाको भाग खाने। यस अब हामी खाने तर्खरतिर लाग्यौँ।
हाल्छ नि।
अब नास्ता खाने बेला भइसक्यो हाम्रो। ढिँडो र मासु। अलि अगाडि चाहिँ हामी के मासु र अलिकति होइन के पदार्थ खाएको थियौँ।
ल बाबु त हाल्नु
फोटो भयो।
बाउदाइले हाल्दैछन्। पकाउने अर्को, हाल्ने अर्को हो।
हाल नभए फेरि ओह्रालौँ ल,
ओढाल्नु पर्छ क्या बुढा,
ओह्रालौँ ल।
यो लाइनमा रहेछ कि यो सर लाइन ऊ त्यता रहेछ, यो साइडमा, यो साइडमा नै रहेछ।
खासै परेन। हेर्नुहोस् मलाई मुख्य मान्छेलाई अब बुढा पल्टी लाउने
ल
इयरफोन हाल्न, सपाक छापाक गरेको छ, आवाज निकाल।
बाजु भन्नु न, कि खाएकाले खान्छ कि खान नपाएकाले भन्नु? त्यो भइरहेको छ।
अहिलेसम्म खाएको के उमेर पुगेपछि विचार गर।
बुढा भनिदिनु त,
बाबु दाइको गिलास कहाँ छ?
यहाँ है।
उयो चाहिँ
कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन् भन् बुढा।
खाना नपकाऊ।
राम्रो तर घुम्न राम्रो।
यसले खाएर बस्यो होला नि त।
अलिकति बुढा खाऊ ल।
सही छ।
ल ल ल खाने किन यो खुर्सानी बुढा, यो धेरै भयो क्या, यो पनि धेरै भयो।
यति त मेरो भागमा आएको सिद्धाइदिन्छु।
धन्दाले खानुहुन्छ होला क्या।
यो चाहिँ उसलाई दिने है माछाहरूलाई।
धेरै।
साथीहरू पहिलो लट दोस्रो लट गरेर खाइयो ढिँडो आज होइन। सबसे धेरै चाहिँ मैले र बाजेले खायौँ होला दोस्रो लटमा। अरू चाहिँ काली निरो चाहिँ टिक्न जानुभएको छ भने हामी चाहिँ यत्तिकै बसिरहेछौँ। यस्तो घाम लागिरहेछ होइन। ऊ यता चाहिँ पानीको मुहानहरू है देख्नु भएको छ। ल त भिडियो अझै पनि कन्टिन्यू हेर्नु होला है। यी भाँडा धोएर भ्याइयो। अब हामी लाग्न थालेँ।
ल सर, अब हामी हिँड्ने है। अब हाम्रो लास्ट फाइनल,
फाइनल
लजानी हाल्नु न।
ल्याउनु, म हाल्छु।
गन्तव्यतिर आफ्नो।
उता आएको सल्काइयो बुढाहरू।
पकाएर त यहाँ मेरो हातमा नहाल्नु।
ए घर रोटी खानुहुन्छ।
अनि
सबै कुराहरू तपाईँलाई म भिडियो मार्फत देखाएको छु होइन। आँप यस्तो यो जङ्गली आँप हो, कति छ अहिले मिठो छ है बुढा। सुरुमा खाएको थियौँ नि त्यसै होइन।
ढुङ्गा लाग्छ हेर्नु होइन।
ओ झऱ्यो, ल झऱ्यो झऱ्यो, भयो भयो।
छोडिदेऊ क्या हो।
खानु कि धाइरहनु
यहाँले राख्नु।
घर गएर अन्त टाइम पास।
घर गएर यसलाई यो मेरो साना छोराहरू छन्।
के गर्ने, बिहा नगर्ने गरिहाल्यो, गरेपछि अब गल्ती काम गरियो, गल्ती काम गरेपछि अब खिलाउन पर्यो, साह्रो छ हजुर चल्न।
भोकाएर बस्यो नि बिचरा, दुःख पाइयो। ऊ खिलाउनु चारवटा मुख छन्।
चारवटा मुख छन्, त्यो चारवटा मुख टाल्दा बिचरा हैरान भइएछ है।
अहिले खाने खाएर हिँड्यो। साह्रो भयो, मिठो छ।
एकदम।
आमा रोल्पाबाट आएको मान्छेलाई मिठै हुन्छ क्या।
रुकुम रोल्पा होइन,
खाछ रुकुम रोल्पाबाट आएका मान्छेहरूलाई।
रुकुम रोल्पाको मान्छे यहाँ कसरी मेहनत गरेर।
दलदलीबाट म मुढाबासबाट बल्ल घरतिर लाग्ने कुरो भएको छ।
आउने बेला त्यो खोला छ है तल उतापट्टि भनेको क्या।
त्यही भएर हामी बाटोमा हिँडिरहेछौँ। म अगाडि हिँडिरहेको छु भने पछाडि छन् हाम्रो फिरन्ते ग्याङ।
फलामले फलाम काट्छ भन्छ, माछा
अर्ग्यानिक खाइ हिँड्छन् हजुर केटाहरूले।
अर्ग्यानिक आज त केटाहरूले खाछ होइन, धेरै जसो आज पुरा छन्।
फोटो केटाहरूले।
त्यो छोटे छोटे मान्छे त्यो
This is mango and become a tango. Charlie Chaplin जस्तो।
हिँडिरहेको छु बाटोतिर, यो दलदलीको घरतिर
ठ्याक्कै
हिँड्दैछु।
ए हामीले पिक्निक खाएको भन, त्यो दिन हामी पिक्निक खाएको होइन, फेरि हामीले पिक्निक खाएको नि त त्यो दिन त।
म आफूले पिकनिक खाएको त्यो म पाङ्ग्रेको बुढाबुढी मैले बुढी।
कहाँ खाने हामी?
हेर्नु त हामी यताको बाटो आइपुगेका छौँ। जनताहरू हिँडिरहन्।
ए माछा पालेर रहेछ त यहाँ अहिले त।
कहाँ बुढा?
ऊ यो पोखरी माछा बनाएको।
होइन, माछा पालेर रहेछ। हामी दलदलीको तल्लो बाटोतिर आइपुगेका छौँ। यस्तो उकालो बाटो झरी झरी हिँडिरहेछौँ। यो बाटो देख्नु भएको छ। यहाँ जेसिबी चलिरहेछ। फ्रेस भयो, म चाहिँ लाग्छौँ। रुकुम रोल्पाको मान्छेहरू हेर्नु त, जहाँ आँप देखे त्यहीँ झरेको क्या।
गएर हल्ला है
हेर्नु त खोलातिर भेटेछ, यस्तो पाकेको कि यहाँ आँपहरू फेरि होइन। हो, त्यही पनि गइदिन्छु म। बाटो चाहिँ अलि अप्ठ्यारो छ। ओइ आम्मामा, फिरन्तेहरू हेर्नु त।
सर्नुपर्छ त्यो त।
आमामामा, आँप हेर्नु त टिपेका जनताहरूले, फिरन्ते ग्रुपहरूले।
जनता जान्न चाहन्छ।
बुढा एउटा चाखौँ त्यसले
धुलो गर्दो माटो
ल्याउ न।
झर्न पठाउँदै चढ्नु पठाउँदै।
आज केटाहरू आँप खाएर आँपै हग्ने हो कि मा कसम, यति खायो केटाहरूले।
हजुर अर्ग्यानिक के आराम सिजन अनुसार खानै पर्यो हामीले। हेलो
मिठो छ दा यार।
मिठो छ।
रुखमा चढ्नु
उता देखिन्छ। ल लाउनु सर।
टक्राएको टुक्री। हेर्नुहोस् जनताहरू।
ओहो टक्राएको हेर्नुहोस् त। आमामामा, फिरन्तेहरूले त टक्राएको टक्राएको टिपेका। सागर अझै हल्लाइदिनु। ल ल हौ, झरिसक्यो पाकेको। यी बाबुदाले पनि भर्खर त्यति बनाइहाले। घर गएर खान्छ नि बाबुदा, या त लान नखोज्ने यार। आम्बो केटा। ओहो, टिपेछ केटाहरूले। लिएर आयो नि त। आम्बो, केटाहरूले चाहिँ टिपेछ, म त टिपे छैन हो। मलाई खासै खान मन लाग्दैन, त्यही म टिप्दैन क्या। हल्लाउनु न जति छ त्यति। ए एउटा लिन खाम, म त खान्छु त। अरूले चाहिँ टिप्छन्, म चाहिँ खाने हो। ऊ हेर्नु, यता टिपेछन्। ए केटाकेटी चाहिँ गरेछ केटा। यति मिठो छ दाइ यार यो यार। हरि मिठो हो कि यो? यति मिठो हो। होइन, मिठो छ यो। बाबा यो रहँदैन साथीहरू, अब जाँदा जाँदै तपाईँहरूलाई हेर्नु त पसिना आएको आमा आमामा। जति पनि जे जे हेर्नुभयो होइन, भिडियो पुरै हेरिदिनु भयो।
भरि गर्नु भयो।
र सो फिरन्तेको यो आजको के के भयो सो तपाईँले भिडियो पुरा हेर्नुभयो र तपाईँलाई धन्यवाद भन्दै आजको यो भिडियो यहीँ समाप्ति गर्न चाहन्छु। जाँदा जाँदै like, comment, share and subscribe गर्न नबिर्सिनु होला है। र अर्कोचोटि भने अन्य भिडियो लिएर आउनेछु। त्यसैको लागि तपाईँहरू माझबाट भने म चन्द्रचन थापा ओजेल रहन्छु। हस्त नमस्ते।